कहिलेकाहीँ जिन्दगीले यस्तो मोड ल्याउँछ जहाँ सबै कुरा ठिक जस्तो लाग्दै गर्दा पनि अचानक सबै कुरा टुटेर बिग्रिन्छ। हिजोसम्म त्यो एउटै नामले मुटुमा मुस्कान ल्याउँथ्यो, आज त्यही नामले आँखा रसाउँछ। हिजोसम्म सँगै हिँडेको बाटो आज किन यति सुनसान लाग्छ? हिजोसम्म हामी भनेर बाँच्ने मान्छे आज म मात्र किन बाँकी रहन्छ? के माया यति सजिलै टुट्ने चिज हो त? कि हामीले नै त्यसलाई बुझ्न सकेनौँ? राति 2 बजेसम्म कुरा गर्ने मान्छे आज एकछिन अनलाइन देखिँदा पनि मेसेज गर्न डर लाग्ने स्थिति, यो कस्तो दूरी हो? साँच्चै साँच्चै बिछोड एकैचोटि हुँदैन रे। पहिले कुरा कम हुन्छ, पछि समय कम हुन्छ, अनि बिस्तारै महत्त्व कम हुँदै जान्छ र एक दिन सबै कुरा सकिन्छ, बिना ठुलो झगडा, बिना चिच्चाहट, सिर्फ चुपचाप। तर सबैभन्दा गाह्रो के हुन्छ थाहा छ? छुट्टिनु होइन, छुट्टिएपछि पनि त्यही मान्छेलाई बिर्सन नसक्नु सबैभन्दा गाह्रो। फोनमा अझै पनि त्यो च्याट हुन्छ, फोटो ग्यालरीमा अझै पनि त्यो हाँसो हुन्छ, तर जिन्दगीमा त्यो मान्छे हुँदैन। कति अचम्म लाग्छ है, जसलाई सधैँ भनेका थियौँ त्यही मान्छे अहिले पनि हुँदैन। र आज म तपाईँलाई सुनाउन गइरहेको छु त्यो कथा जुन सायद तपाईँको पनि हुन सक्छ, जुन सुन्दा तपाईँलाई आफ्नो कुनै पुरानो घाउ सम्झना आउँछ। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। आज फेरि तपाईँहरू समक्ष एउटा नयाँ प्रस्तुति लिएर आएको छु, माया प्रीतिको कथा। यो कथा काल्पनिक रहेको छ। कृपया यदि तपाईँको जीवन कथासँग मेल खाएमा एउटा संयोग सम्झिदिनुहोला। आजको कथाको शीर्षक रहेको छ भर्खरै छुटेको माया। अन्तिमसम्म बनिरहनुहोला अनि तपाईँलाई आजको प्रस्तुति के कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्नुहोला। भर्खरै छुटेको माया शीर्षकका हरफहरू यसरी अगाडि बढ्दछन्। भर्खरै छुटेको माया। त्यो दिन सामान्य दिन जस्तै आकाश पनि त्यति खास थिएन, हावा पनि सामान्य नै बगिरहेको र म पनि आफ्नै दुनियाँमा हराउँदै बिस्तारै घर फर्किँदै थिएँ। मलाई के थाहा, त्यही सामान्य दिन मेरो जीवनको सबैभन्दा असामान्य अनि अविस्मरणीय दिन बन्नेछ भनेर। तिमीलाई पहिलो पटक देखेको त्यो पल आज पनि मेरो आँखामा उस्तै ताजा छ, उस्तै ताजा। तिमी हिँड्दै थियौ सानो मुस्कान लिएर, केही साथीहरूसँग कुरा गर्दै, तर मेरो नजर भने त्यो भिडमा पनि सिधै तिमीमै अड्कियो, सिधै तिमीमै। त्यो केवल हेराइ थिएन, त्यो कुनै अनौठो अनुभूति थियो जसलाई शब्दमा राख्न सकिँदैन। म आफैलाई सोध्दै थिएँ, किन यस्तो महसुस भयो? तर जवाफ भने त्यति बेला थिएन। सायद त्यो नै हाम्रो माया सुरु हुने सङ्केत थियो। त्यसपछि हामी फेरि भेटियौँ, यसपटक संयोगले होइन, सानो प्रयासले।
हेलो, नमस्कारबाट सुरु भएको त्यो कुराकानी बिस्तारै दिनभरि चल्ने आदत बन्यो। खाना खायौ? कहाँ छौ? के गर्दैछौ अहिले? यी सामान्य प्रश्नहरू हाम्रो सम्बन्धका सबैभन्दा महत्त्वपूर्ण भाग बन्न थाले। र अचम्म के थियो भने यी साना कुराहरूले नै दिनलाई खास बनाउँथे। राति अबेरसम्म कुरा गर्दै निन्द्रा आउँदा पनि अझै अलि कुरा गरौँ न भन्ने बानी त्यो समय कति सुन्दर थियो। तिमीले एक दिन भन्यौ, तिमीलाई थाहा छ कि छैन, तिमीसँग कुरा गर्दा समय कता हराउँछ थाहा नै हुँदैन यार। म हाँसेँ, तर भित्रैबाट स्वीकारेँ, किनकि मेरो लागि पनि त्यही सत्य थियो। बिस्तारै हामी भेट्न थाल्यौँ। पहिलो भेट त्यो दिन म अलि अल्मलिएको जस्तो थिएँ। के बोल्ने, कसरी सुरु गर्ने, म उसलाई कस्तो लाग्ला, यस्तै यस्तै। तर तिमीलाई देख्ने बित्तिकै सबै डर हरायो। तिमी पनि अलि लजाउँदै मुस्कुराइरहेकी थियौ र त्यो मुस्कानले मलाई अझै सहज बनायो। हामी सँगै बसेर चिया पियौँ। सानो कुराबाट सुरु भएको संवाद बिस्तारै गहिरिँदै गयो। तिमीले आफ्नो कुरा गर्यौ, मैले मेरो, र थाहा नै नपाई हामी एक अर्काको सबैभन्दा नजिकको मान्छे बन्न थाल्यौँ। थाहै नपाई। त्यो सानो चिया पसल आज पनि याद छ। तिमीले चाहिँ बिर्स्यौ कि कुन्नी? त्यहाँको कुर्सी, त्यो टेबल जहाँ हामी बसेर घन्टौँ कुरा गर्थ्यौँ चिया पिउँदै। त्यो ठाउँमा केही विशेष थिएन, तर तिमी थियौ। त्यसैले त्यो ठाउँ मेरो लागि संसारकै सबैभन्दा खास बन्यो। दिनहरू बित्दै गए र हामी बीचको दूरी झन कम हुँदै गयो। तिमी बिना दिन अधुरो लाग्न थाल्यो र म बिना तिमी पनि अशान्त हुने। हामीले सँगै हिँड्ने बाटोहरू, त्यो पार्क, त्यो बेन्च जहाँ हामी चुपचाप बसेर पनि सबै कुरा बुझ्थ्यौँ। कहिलेकाहीँ कुनै शब्द नै चाहिँदैन थियो, आँखाले नै सबै कुरा बोल्थ्यो। एक दिन तिमीले अचानक सोध्यौ, अचानक, यदि कुनै दिन हामी छुट्यौँ भने तिमी के गर्छौ? म अलि अचम्ममा परे र तुरुन्तै भने, त्यो दिन कहिले आउँदैन बुझ्यौ? तिमी मुस्कुरायौ, तर त्यो मुस्कानमा केही लुकेको थियो। सायद तिमीलाई थाहा थियो समय सधैँ हाम्रो पक्षमा हुँदैन। हामीले भविष्यका कुरा गर्यौँ, सानो घर, सँगै बस्ने सपना, सुख दुःखमा साथ दिने वाचा, कहिले नछुट्टिने, कहिले नछुट्ने त्यो शब्द कति सजिलै भन्यौँ हामीले। तर कहिलेकाहीँ सबैभन्दा सजिलै दिएको बाचा सबैभन्दा गाह्रो हुन्छ निभाउन। तिमी मेरो बानी बनिसकेकी थियौ र म तिम्रो। बिना कुनै प्रयास हामी एक अर्काको आवश्यकता जस्तै भएका थियौँ। तर हामीले कहिले सोचेनौँ यदि यो बानी छुट्यो भने के हुन्छ भनेर। र आज सोच्दा लाग्छ त्यो समय सबैभन्दा सुन्दर थियो, तर त्यही समय आगामी पीडाको सुरुवात पनि थियो। किनकि जति गहिरो माया हुन्छ, टुट्दा उति नै गहिरो चोट लाग्छ। समय कहिले रोकिँदैन।
तर केही पलहरू यस्ता हुन्छन् जसले हामीलाई रोकिदिन्छ। तिमीसँग बिताएका ती दिनहरू जति सम्झन्छु त्यति नै लाग्छ त्यो समय सायद मेरो जीवनकै सबैभन्दा साँचो खुसी थियो, साँचो खुसी। अब तिमी केवल एउटा मान्छे रहेनौ, तिमी मेरो दिनको सुरुवात भयौ र रातको अन्तिम सोच। बिहान उठ्ने बित्तिकै तिमीलाई गुड मर्निङ भन्नु, राति सुत्नु अघि स्विट ड्रिम्स लेख्नु, यी कुरा अब बानी मात्र होइन, मेरो जीवनको हिस्सा भइसकेको थियो। तिमी बिना दिन सुरु हुन्थेन र तिमी बिना रात पनि पुरा हुन्थेन। हामीले सँगै धेरै कुरा कल्पना गरेका थियौँ, तर त्यो हाम्रो लागि सपनाको संसार थियो। तिमी भन्थ्यौ हामी कहिल्यै छुट्दैनौँ है। म पनि बिना सोच त्यही दोहोऱ्याउँथेँ, छुट्दैनौँ। त्यो बेला हामी दुवैलाई लाग्थ्यो माया नै सबैभन्दा बलियो हुन्छ। तर जिन्दगीले बिस्तारै हामीलाई अर्को पाठ सिकाउन थाल्यो। पहिले साना साना कुरा जुन सुन्दर लाग्थ्यो, बिस्तारै त्यही कुरामा झर्को लाग्न थालेको छ। तिमी किन यति बिउजी? म्यासेज किन ढिलो रिप्लाई गर्यौ? पहिले जस्तो टाइम किन दिँदैनौ? यस्तै यस्तै यी प्रश्नहरू पहिले मजाक जस्तो लाग्थ्यो, तर पछाडि झगडाको कारण बन्न थाले। हामी अझै पनि सँगै थियौँ, तर पहिले जस्तो सहज थिएन। पहिले घन्टौँ कुरा हुन्थ्यो, अब केही मिनटमै चुप लाग्थ्यो। पहिले कल नउठे मन डराउँथ्यो, अब कल गर्न पनि सोच्नुपर्ने अवस्था आयो। र यसरी दुवै चुप लाग्यौँ। दिन बित्दै गए र दूरी बढ्दै गयो। पहिले तिमी बिना एक मिनट पनि गाह्रो लाग्थ्यो, अब दिन बित्न थाल्यो बिना कुरा। तर अचम्म के थियो भने हामी अझै पनि एक अर्कालाई छोड्न तयार थिएनौँ। सायद माया अझै बाँकी थियो, तर बुझाइ हराइसकेको थियो। एक साँझ हामी भेट्यौँ। त्यो भेट पहिले जस्तो थिएन। त्यहाँ न त हाँसो थियो न त उत्साह, केवल चुपचाप। उनी मेरो अगाडि बसिरहेकी थिए, तर लाग्थ्यो उनी धेरै टाढा छिन्। मैले सोधेँ, कस्तो छ, सबै ठिक छ नि? उनले भनिन्, अँ सबै ठिकै छ। तर त्यो शब्दमा झुट थियो। त्यो दिन हामीले धेरै कुरा गर्न सक्थ्यौँ, सम्बन्ध बचाउन सक्थ्यौँ, तर हामी दुवैले चुप लाग्न रोज्यौँ। र कहिलेकाहीँ चुप लाग्नु नै सबैभन्दा ठुलो गल्ती हुँदो रहेछ, सबैभन्दा ठुलो गल्ती। बिस्तारै हामी अपरिचित जस्तै हुँदै गयौँ। पहिले तिमी बिना बाँच्न सक्दैनौ भन्ने हामी अब एक अर्का बिना पनि दिन काट्न सिक्दै थियौँ। तर त्यो मनको बाचाबाट हामी खुसी थिएनौँ। र सबैभन्दा खतरनाक कुरा के हुन्छ थाहा छ? जब माया अचानक टुट्दैन, तर बिस्तारै मर्छ। न त ठुलो झगडा हुन्छ, न त स्पष्ट कारण, तर सम्बन्ध आफै सकिँदै जान्छ। र हामीले त्यो महसुस गर्यौँ, तर ढिलो भइसकेको थियो। त्यो दिन आकाश अलि बदलिएको थियो। हावा पनि केही भारी जस्तो लाग्थ्यो।
सायद प्रकृतिलाई पहिले नै थाहा थियो आज केही टुट्नेछ। तिमीले म्यासेज गर्यौ, भेट्नुपर्छ, इम्पोर्टेन्ट कुरा छ। मेरो मन एक्कासी डरायो, किनकि इम्पोर्टेन्ट कुरा प्राय राम्रो हुँदैन। यति विचार गर्नुहोला तपाईँ पनि। हामी भेट्यौँ पनि त्यही पुरानो ठाउँमा जहाँ कहिले नछुट्ने बाचा गरेका थियौँ। तर त्यो ठाउँ आज अजनबी जस्तो लाग्दै थियो। उनी मेरो अगाडि थिए, तर पहिले जस्तो आँखामा चमक थिएन। मैले मुस्कुराउन खोजेँ र भने, के भयो? उनी केही क्षण चुप लागिन् अनि बिस्तारै भनिन्, हामी अब सँगै बस्न सक्दैनौँ। त्यो शब्द साधारण थियो, तर मेरो लागि सबैभन्दा ठुलो चोट। म केही सेकेन्डसम्म केही बुझ्न सकिनँ। म हाँस्न खोजेँ, मजाक नगर यार, तर तिमी गम्भीर थियौ। किन? मैले सोधेँ। तिमीले धेरै कुरा भन्यौ, समय मिलेन। हामी चेन्ज भइसक्यौँ, पहिले जस्तो फिल छैन। तर ती सबै शब्दहरूको पछाडि एउटै साँचो लुकेको थियो, माया अब पहिले जस्तो छैन। मेरो मुटु बिस्तारै भाँचिँदै थियो, बिस्तारै। मैले सम्झाउन खोजेँ, हामी फेरि ठिक हुन सक्छौँ, म चेन्ज हुन्छु, हामी प्रयास गरौँ न। तर तिम्रो आँखा पहिले नै टाढा भइसकेको थियो। त्यो पल मैले बुझेँ, मान्छे शरीरले अगाडि हुन्छ, तर मनले टाढा गइसकेपछि कसैले पनि रोक्न सक्दैन, कसैले पनि। अन्तिम पटक तिमीले मलाई हेऱ्यौ अनि भन्यौ, ध्यान राख्न है। कति सानो वाक्य, तर कति ठुलो अन्त्य। तिमी फर्कियौ र हिँड्न थाल्यौ। म भने उभिरहेँ त्यही ठाउँमा जहाँ हामीले कहिल्यै नछुट्ने भनेका थियौँ। आज त्यो बाचा मेरो अगाडि नै टुट्यो। त्यो दिनपछि सबै कुरा बदलियो। मोबाइल खोल्दा तिम्रो मेसेज आउँदैन थियो। राति 2 बजेसम्म अनलाइन बसेर कुरा गर्ने बानी अब खालीपन जस्तो बस्ने बानी बन्यो। निन्द्रा हरायो, भोक हरायो र म आफै हराएँ। एक दिन म तिम्रो पुरानो च्याट खोल्दै थिएँ, पुरानो मेसेज पढ्दै हाँस्दै पनि थिएँ र रोइरहेको पनि। म तिमी बिना बाँच्न सक्दिनँ, तिमीले लेखेको त्यो लाइन आज कति टाढा लाग्यो। दिन बित्दै गए, तर समय भने उही अड्किएको जस्तो लाग्यो। म हिँड्थेँ तर गन्तव्य थिएन, म बाँच्थेँ तर जीवन थिएन। र एक दिन त्यो दिन जुन म कहिल्यै चाहन्थिनँ, म बाटोमा हिँड्दै थिएँ आफ्नै सोचमा हराएर। अचानक अचानक मेरो नजर त्यो परिचित अनुहारमा पर्यो। त्यो तिमी थियौ, तर तिमी अरू कसैसँग थियौ। हाँस्दै बोल्दै ठ्याक्कै ठ्याक्कै त्यस्तै जसरी पहिले मसँग हाँस्थ्यौ। त्यो हाँसो जुन मसँग बाँडिएको थियो आज अरू कसैको लागि थियो। त्यो पल मेरो संसार रोकियो। म त्यही उभिएँ, नजिकै तर टाढाबाट। तिमीले मलाई देखेनौ, सायद राम्रो भयो, असाध्यै राम्रो, किनकि यदि तिमीले देखेको भए म के गर्थे मलाई पनि थाहा थिएन।
मेरो आँखाबाट आँसु झरिरहेको थियो, तर आवाज थिएन। त्यो दिन मैले एउटा कुरा बुझेँ, माया टुटेको थिएन, म मात्र टुटेको थिएँ। तिमी अघि बढिसकेको थियौ, नयाँ हाँसो, नयाँ साथ, र म अझै पनि पुरानो सम्झनामा अड्किएको थिएँ। त्यो दिनपछि मैले तिमीलाई खोज्न छोडेँ, मेसेज गर्न छोडेँ र कल गर्न छोडेँ, तर माया गर्न भने अझै छोड्न सकेन, अझै पनि। सायद यही नै हो भर्खरै छुटेको माया, जहाँ मान्छे छुटिन्छ तर भावना अझै सँगै रहन्छ। सायद यही नै हो भर्खरै छुटेको माया, जहाँ मान्छे छुटिन्छ तर भावना अझै सँगै रहन्छ। जहाँ मान्छे छुटिन्छ तर भावना अझै सँगै रहन्छ, तर भावना अझै सँगै रहन्छ। धन्यवाद। यो त थियो भर्खरै छुटेको माया भन्ने शीर्षकमा लेखिएको सानो प्रयास। आजको प्रस्तुति तपाईहरूलाई के कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिनुहोला। यो मेरै आफ्नै सब्सक्राइबर साथीको अनुरोधमा उहाँले दिनुभएको शीर्षक मार्फत लेख्ने प्रयास गरेको थिएँ। मलाई लागिरहेको छ मैले धेरै कुरा समेट्न सकिनँ अनि यो नफेप न टुप्पोको भए जस्तो लागिरहेको छ। फेरि पनि सानो प्रयास गरेको थिएँ। सुनेर साथ दिनुभयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अर्को कोसिलीको साथमा तपाईँहरू समक्ष छिट्टै उपस्थित हुनेका बाचाका साथ आजको यो प्रस्तुतिबाट बिदा माग्न चाहन्छु। हवस् त, तपाईँहरूको जीवन सुखमय बितोस्। धन्यवाद, नमस्कार, फेरि भेटौँला।